Hello guys, welcome back to my YouTube channel. म हुँ राजकुमार योङहा लिम्बू। हेर्नुहोस् गाइज, आजको यो भिडियो भनेको धरानमा निस्केको यो अजिङ्गरको हुनेछ। हेर्नुहोस् त गाइज, यो अजिङ्गर यसरी रुखमाथि बसेको छ। अब यो अजिङ्गरलाई रेस्क्यु गर्नुको लागि धरानको हरियाली वनबाट आउनुभएको छ र उहाँहरूबाट यसरी रेस्क्यु भइरहेको छ। गाइज, अब यसै सिलसिलामा मैले के भन्न चाहेको छु भने हाम्रो पिता पुर्खाहरूको भनाइलाई म यहाँ राख्न खोजिरहेको छु। उहाँहरूको अनुसार जब वनदेखि गाउँमा बाघ पस्यो र त्यो बाघले गाउँघरमा हरेक क्षति पुर्याउन थाल्छ अनि त्यसको कारण बुढापाकाहरूले यस्तो भन्नुहुन्छ कि अब यो गाउँमा कुनै किसिमको नजायज हुन थाल्यो भन्ने कुरा गर्दछ। यसरी गाउँमा केही मान्छेहरू बिग्रिनु थाल्यो भने यसरी बाघ आउँछ भन्ने चाहिँ एउटा किंवदन्ती छ र त्यो सत्य साबित पनि हुन्थ्यो। सहीपरि यो धरानमा पनि यसरी अजिङ्गरै नभएको ठाउँमा कसरी अजिङ्गर आयो भन्ने चाहिँ यहाँ उपस्थित महानुभावहरू भन्नुहुन्छ र यो सही पनि हो। यस्तो बजारमा कसरी अजिङ्गर छिर्यो होला भन्ने र प्राय मान्छेहरूले भन्ने गरिरहेको छ र मेरो पनि एउटा भनाइ सोचाइ यस्तो छ कि यो बजारमा यस्तो अजिङ्गर पस्नुको कारण, छिर्नुको कारण कतै अशुभको सङ्केत त दिएको छैन भन्न पनि मेरो मनमा कता कता उब्जिएको छ। हुन पनि नेपाल सरकारदेखि लिएर राजनीतिक शक्तिहरू जम्मै धरानलाई एउटा केन्द्रबिन्दु बनाएर हामी धरानेहरूसँग खेलिरहेको कुरा संसारमा छरेर रहनुभएका नेपालीहरूलाई पनि अवगत भएकै कुरा हो। किन हो कुनी नेपालमा भनौँ हाम्रो राजनीतिक दलहरूले यो धरानलाई जिस्काइरहेको देख्छु। फलस्वरूप आज यसरी अचानक धरान बजारमा अजिङ्गर देखिनुको कारण यसले कहीँ कतै उथलपुथल त ल्याउने होइन, उथलपुथल ल्याउने सङ्केत त होइन भन्ने मनमा उब्जिरहेको छ।
के नाम तपाईँको दाजु? ए दाजु, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
तपाईँको शुभ नाम भन्नु अरे दाइ।
मेरो रामकुमार राई हो। कहाँबाट आउनुभयो?
धरान 19।
भनेपछि यो हरियालीबाट आउनुभयो?
हजुर, हरियालीमा।
ओहो, ल।
हरियालीमा राख्नु पर्यो यो चाहिँ।
हरियाली सामुदायिक वनबाट उहाँहरू आएर वनकोले रेस्क्यु गर्नुपर्ने, उहाँहरू आउनु भएन।
होइन, 10-12 किलो जति।
यो हाम्रो हरियालीमा भएको भन्दा धेरै ठुलो रहेछ क्या।
दाजु, यो हरियाली लाने हो?
कहाँ लानुहुने हो?
हरियालीमा के राख्छ?
हरियाली हाम्रो हरियालीमा तिनवटा थियो, अनि बिमारी भएर हामीले समाएर सुई नै लगाएको क्या, ठुल्ठुलो जति थियो।
के छ त्यहाँ? यसले टोक्दैन रहेछ हो।
यसले यसरी मात्र हान्छ, यसरी हान्यो भनेदेखि चाहिँ तपाईँको भेट्यो अब, तर यसको विष चाहिँ लाग्दैन क्या, यसरी झ्याप्पै हान्दाखेरि चाहिँ
चोक्टा चोक्टा लान्छ,
मासु चाहिँ लान्छ।
अरू सर्पले जस्तो तपाईँको फिमेल पल्टेर विष चाहिँ लाग्दैन। अनि मुखमा पऱ्यो भने
यसले मासुको चोक्टा चाहिँ निकाल्छ।
त्यो
बोरामा छ।
थोरै मात्रै अब।
के भन्छ
हामीलाई अब वनले पनि मैले रेस्क्यु गर्ने बेलामा हामीलाई नै दिन्छ क्या अजिङ्गर।
तपाईँले नै समाउनु।
तर अब त्यो रुखमा भएकोले गर्दा अलिक गाह्रो भुइँमा भए त हामी समाउनु
छोड्दैन तपाईँहरू उसमा
हामी हरियालीमा राख्छौँ, हाम्रो राख्ने ठाउँै छ कि हामी।